ल है, अस्तितिर चाहिँ अरू आउँदाखेरि भन्दा त अलिक सुधार चाहिँ भएछ बाटोमा। धान काट्ने बेला भइसकेछ र त्यस्तै उँभोहरू त्यस्तै पिच जत्तिकै बाटो आयो। अब त जति खोलाबाट उकालो निस्क्यो, जति उँभो निस्क्यो त्यति बाटो चाहिँ राम्रो राम्रो रहेछ। ओहो ल बनेछ है, बनेछ, यहाँसम्म पिच बनेछ। यति प्रगति त भएछ है। म चाहिँ दिक्तेल बजार आइसकेँ है, दिक्तेल बजार प्रवेश गरिसकियो। हेलो एभ्रिवान, स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु, ठिकै छु है। अनि मेरो चाहिँ यात्रा सुरु भयो आज। म चाहिँ अब काठमाडौँतिर चल्दिएको है। मित दाइ कहाँ गएर आएको? हिँडेको। कहाँ गएर आएको? गाउँ यस्तै छ। अब फाइनल्ली गाउँ छोडियो, फाइनल्ली गाउँ छोडियो। दसैँ तिहार मनाएर सब फर्किसक्यो होला काठमाडौँतिर। म चाहिँ भर्खर फर्किँदै गरेको। म चाहिँ आज चाहिँ काठमाडौँ चाहिँ भोलि पुग्छु है। आज चाहिँ दिक्तेलसम्मको राइड हुन्छ आज चाहिँ है, दिक्तेलसम्म। बाई बाई गाउँलाई पनि। 1 बज्यो अहिले चाहिँ है, 1 2 3 4, 1 2 3 4 5, 5 बजीतिर दिक्तेल पुग्छु है म चाहिँ भरे बेलुकाखेरि। अब अगाडितिर गएपछि भेट्नुपर्छ है त। ल है, अस्तितिर चाहिँ अरूतिरको हिलो चाहिँ आज चाहिँ अलिक फुको भएछ। यहाँनिर चाहिँ अस्तितिरको जस्तै रहेछ अलिक। तर अस्ति नै दसैँमा आउँदाखेरि भन्दा त अलिक सुधार चाहिँ भएछ बाटोमा। हाम्रो यो पालिका नेरीको बाटोमा अस्तितिर त पुरै हिलो थियो, दसैँमा आउँदाखेरि त बाइक डुब्ने खालको। अहिले त सुकेछ हिलो पनि अलिक। अहिले चाहिँ म पालिका भवनतिर आइपुग्नु लागेको है, यता याङसोलाटार छेउछाउ। पञ्चमीदेखि उता चाहिँ मौसम एकदम खराब थियो, पुरै कुहिरो लागेर पानी नै आउला जस्तो भइरहेको थियो। तर यता चाहिँ कुहिरो सुहिरो रहेनछ, यताबाट चाहिँ अलिक मौसम सुधार भएछ। उतातिर चाहिँ पञ्चमीदेखि उतातिर चाहिँ मौसम एकदम खराबी थियो। बाटो खराबी भनेको ओख्रे मुनतिर होला अलिअलि, त्यसपछि पर यामखादेखि अलिक माथि पुगेपछि त बाटो त एकदम फिलिली। अनि साप्सुको ओह्रालोतिर के कस्तो छ अहिले? अस्ति म आउँदाखेरि त पहिलेभन्दा धेरै बाटो बिग्रेको थियो है, बर्खाको पानीले। फेरि सुधार भयो होला, तर हुनु त बेसीमा त धान काट्नु पुरै धमाधम रहेछ अहिले त। ल बेसी त पुरै धपक्कै बलेछ नि।
ल है, म चाहिँ यतातिर झरिसकेँ है। हुँदा पनि अस्ति नै आउँदाखेरि त यहाँ तल एक ठाउँमा चाहिँ भलले बाटो लगेर खत्तम भएको थियो, अहिले त बन्ने होला कि। योद्धा बिग्रियो कि के हो। ताप्सु खोलातिर झरेको अवस्था। अब यहाँबाट चाहिँ छोरियो है दिप्रुङ चिचो मलाई। सुरु सुरुको जस्तै भएछ कि के हो यो रोड त, फेरि धुलै धुलो खालको। खत्तम भइहाल्छ नि रोड त। ल उँधोतिर भन्दा चाहिँ यता उँभो झन् अझै रोड चाहिँ एकदम बबाल रहेछ है उँधोतिर भन्दा। ग्राभेल पिच जत्तिकै बाटो आयो अब त। जति खोलाबाट उकालो निस्क्यो, जति उँभो निस्क्यो त्यति बाटो चाहिँ राम्रो राम्रो रहेछ। यहाँ मात्रै अलिकति बालुवा रहेछ धेरै। यहाँ माथि बाटो त पिच पनि भेटिन्छ। ओहो, यहाँसम्म त पिच हान्दैछ कि के हो। ल यहाँबाट त पिचै त होला यो, अब के भन्ने, पिच त पिच, तर यो खालको चाहिँ मलाई अलिक कम्फर्ट मिल्दैन यो गिर्खावाला पिचमा चाहिँ। खतरा चिप्लिन्छ यस्तो गिर्खामा चाहिँ, हेर्दाखेरि पिचै जस्तो हुन्छ तर धेर गिर्खै गिर्खा हुन्छ। यस्तो बाटोलाई चाहिँ म खरेटो लिएर बढारेर फालिदिनु मन लाग्छ। ओहो ल बनेछ है, बनेछ, यहाँसम्म पिच बनेछ।
यति प्रगति त भएछ है। ओहो झन् यहाँबाट लु खत्रै पिचाइ क्या हो। यति हो त बवाल भइहाल्यो नि। जे होस् आलेभन्दा अलिक माथिसम्म चाहिँ भएछ है पिच, माथिबाटै त लिएको होला। यस्तोमा त धेरै तुफान नजाउँ, बिचमा यत्रो यत्रो गिर्खै गिर्खा छ। अहिले कहाँ पिलित्तै फेरि 10 किलोमिटर है अब चाहिँ यहाँबाट त दिक्तेल। बोर्ड पनि बसिसकेछ है अब त किलोमिटरको बोर्ड। ल फाइनली म चाहिँ आइपुगेको अवस्था है। म जाने बाटो चाहिँ यता हो, दिक्तेलतिर जाने। यहाँ तल एयरपोर्टभन्दा माथि आइसकेमा चाहिँ होइन, एयरपोर्टभन्दा माथि आइसक्यो। यहाँ बबाल भ्यू देखाइदिउँ भनेको त, बबाल भ्यू देखाइदिउँ भनेको सब धुवालो लागिरहेछ है। म आएको चाहिँ उता पारीतिरबाट हो, तर यहाँ त देखिएको छैन होला। त्यतातिर बेसीतिर त बबाल भ्यू देखिँदैछ धानको, बबाल भ्यू देखिँदैछ। के गर्नु, कुहिरो लागेर सब खत्तम। ल फाइनली म त दिक्तेलको नजिक नजिक आइसकेको अवस्था है। हातडाँडा छेउछाउ आइसकेँ म चाहिँ। दिक्तेल बजार उता, दिक्तेल बजार उता पारी देख्न सक्नुहुन्छ। कुहिरो नलागेको भए त बबाल देखिन्थ्यो। तर के म चाहिँ दिक्तेल बजार आइसकेँ है। दिक्तेल बजार प्रवेश गरिसकियो। हाम्रो दिक्तेलमा त लास्टै जाडो रहेछ, हाम्रो गाउँतिरको जस्तै जाडो रहेछ। भानुचोक रहेछ, भानुचोक, भानुचोक, भानुचोक। इटिसी, इटिसी त अझै रहेछ, जमानादेखिको इटिसी मोबाइल पसल। के हो र इन्डिकेटरको लाइटै गयो, फ्युज गयो कि क्या हो।
होम्स नै देखिँदैन मजाले, राति त झनै देखिँदैन होला। ल है त, आजको राइड कम्प्लिट भयो है। काठमाडौँ हिँडेको मान्छे फिटेलसम्मको राइड कम्प्लिट। अब यो पछि काठमाडौँ जाँदाको भ्लगमा भेट्नुपर्छ है त, भेट्नुपर्छ काठमाडौँ जाँदाखेरि पनि। तपाईँलाई सधैँ देखाइरहेकै बाटो हो है, देखिरहेको। ल है त, यति भन्दै यो भिडियोलाई चाहिँ यतैतिर बन्द गरौँ है। अब अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.